Hello, good morning from Pyuthan Swargadwari. अहिले ठ्याक्कै हामी चाहिँ आज डे 5 क्याम्पेन भ्लगको या ट्राभलिङको टुरको आज पाँचौँ दिनमा चाहिँ हामी ठ्याक्क प्युठानको स्वर्गद्वारी भन्ने ठाउँमा आइयो। यति बवाल रहेछ, अति बवाल, अति बवाल। यो चाहिँ भनौँ न मठ मन्दिरदेखि लिएर हरेक कुरा हिजो यहाँ आएर स्वर्गद्वारीमा आएर बास बसियो। यहाँ हिजो चाहिँ कस्तो हुँदो रहेछ भने भजन कीर्तनदेखि लिएर होमनदेखि लिएर हरेक चाहिँ राति 10 बजेसम्म यहाँ मन्दिरमा चाहिँ पूजाआजा हवन सुरु हुने रहेछ। अनि आजको चाहिँ बिहानको यो मिरमिरे घाम लागिसकेछ, एकदमै बवाल भ्यू देखिएछ। यो नाम मात्रैले स्वर्गद्वारी होइन कि अत्याधिक साँच्ची नै स्वर्गद्वारी जस्तो रहेछ यो ठाउँ चाहिँ। यो प्युठान जिल्लामा रहेको स्वर्गद्वारी मन्दिर तपाईँले देख्न सक्नुहुन्छ। उताबाट सनराइज भइरहेछ, सनराइज भएछ। म ठ्याक्कै यहाँ छु, भ्यू मन्दिर यहाँनिर छ, मेन मन्दिर यही होला जस्तो लाग्छ। अत्याधिक राम्रो के छ, बवाल छ नि त गाइज। हाम्रो टोलीहरू पूजाआजा गरेर पुरा रेडी हुनुभयो होइन।
हेलो गाइज, अहिले ल हजुर स्वर्गद्वारीदेखि है हजुरहरू पनि आउनु होला।
हामी अहिले स्वर्गद्वारीमा।
अहिले हामी स्वर्गद्वारीको मन्दिरमा अब टिका लगाएर हामी अब पूजापाठ गरेर अब हामी केही समयपछि हामी अब आज प्युठान हुँदै हामी पाल्पा जाँदैछौँ। ल कहाँ कहाँदेखि हेर्नुपर्छ, तपाईँहरू पनि आउनु होला है। हेलो गाइज, यहाँ बस्न खाना सुविधा पनि छ है हजुर। 100 रुपियाँमा सुत्न पाउने अथवा 160मा खाना पाउने त्यो सुविधा छ, आत्तिन पर्दैन।
हजुर हजुर,
बिस्तारै सुकिला सुविधा धेरै सम्पन्न छ, आउनु होला। ल स्वर्गद्वारीमा त जय भगवान आइरहु।
यहाँको कुरा त अब फ्यासिलिटी कुरा त वर्णन गरेर साध्य छैन, किनकि बस्नको लागि र खानको लागि पनि एकदमै राम्रो व्यवस्था रहेछ। त्यति टेन्सन गरिरहनु पर्दैन। र यति गुरु, यो हाम्रो यो प्युठान जिल्लाको स्वर्गद्वारी होइन यो मन्दिर।
हजुर
अनि यो स्वर्गद्वारी चाहिँ कति हाइटमा होला, यो उचाइमा र अवस्थित छ, यो जानकारी छ के?
2121मा।
2121 समुद्री सतहदेखि 2121मा चाहिँ प्युठान जिल्लामा स्वर्गद्वारी मन्दिर रहेछ होइन।
हजुर
अरू यहाँको अलिकति बयान गर्नुपर्ने, वर्णन गर्नुपर्ने केही छ यस्तो?
केही छैन भाइ, यो यस्तो यो यज्ञ हो, पुण्यभूमि हो यो।
हजुर हजुर
यस यज्ञमा चाहिँ नि हजुर हामी सबै सहभागी भयौँ भनेपछि कैयौँ जन्मका पुण्यबाट चाहिँ नि प्राप्त हुन्छ र चाहिँ पछि परन्तु पनि स्वर्गको गति हुन्छ भन्ने मान्यता छ।
हजुर हजुर हजुर
अनि यसमा चाहिँ यज्ञ आदि अनि गाईको सेवा, यज्ञको सेवा, साधु सेवा अनि विद्यार्थीहरू संस्कृतको सनातन धर्मको चाहिँ रक्षा गर्नका निमित्त महाप्रभुले थापना गर्नुभएको हो।
हजुर हजुर हजुर
अब यसलाई हजुरले चाहिँ श्रद्धासँग चाहिँ यहाँ घुमौँ, दर्शन गरौँ।
हजुर।
यहाँ चाहिँ त्यति व्यवस्था गर्न नसके पनि भूमि चाहिँ पुण्यभूमि हो यो।
होइन, एकदमै यो त व्यवस्था चाहिँ एकदमै लाग्यो। यहाँको आवासको लिएर खानपानदेखि लिएर तपाईँको जुन भालुबाङ स्थितबाट चाहिँ यहाँ चाहिँ म आउँदासम्म धेरै कुराको अवलोकन गर्दै आएँ र बाटोको पनि एकदमै राम्रो, किनकि नेपालको कन्टेन्टमा यतिको बाटो कमै मात्र भेटिन्छ। बाटोहरूको माथि हाइटमा यो पहाडी इलाका भए पनि बाटो एकदमै सहज तरिकाले आउने वातावरण भक्तजनहरूलाई चाहिँ आउने वातावरण देखियो यो। र यहाँ आएर पनि एकदमै सफा मनोरम दृश्य चाहिँ एकदमै देख्न पाइयो। स्वर्गद्वारी नाम मात्रै होइन कि साँच्चीकै स्वर्गद्वारी रहेछ भन्ने कुरा हामीलाई मलाई चाहिँ फिल भयो। हाम्रो गुरुले अलिकति जानकारी दिइसक्नुहुन्छ, धेरै धेरै धन्यवाद गुरु तपाईँलाई।
ल ल हस्।
देख्न सक्नुहुन्छ भक्तालोजनहरू पनि पूजाआजा सुरु भइरहेछ। यो चाहिँ 3-4 बजेदेखि नै भक्तालोजन चाहिँ पुरै अब नुहाइधुवाइ स्नान गरेर चोखो मनले चाहिँ मजाले ल पूजाआजा सुरु भइरहेछ होइन त। हाम्रो अङ्कलको पूजाआजा सकिसकेछ।
यहाँ नाच अब नाच सुरु हुँदैछ उनीहरू।
टिकटक बनाउँदै हुनुहुन्छ अङ्कलले, अब टिकटक बनाउँदै हुनुहुन्छ। यो छ एकचोटि सर र दृश्य देखाइदिउँ। यही हो स्वर्गद्वारी, देख्न सक्नुहुन्छ। मेन यो मन्दिर हवन गर्ने यो बिचमा हवन गरिँदो रहेछ। करिब करिब त्यस्तै 9 देखि 10 बजीसम्म चाहिँ हवनको कार्यक्रम पनि हुँदो रहेछ। र सायद आरती या भजन कीर्तन चाहिँ 7 बजे इभिनिङ टाइममा हुन्छ कि जस्तो लाग्छ। यही छ दृश्य चाहिँ देख्न सक्नुहुन्छ, एकदमै सफा क्लिन चारैतर्फी, एक ठाउँ मात्रै होइन कि जताततै एकदमै अत्याधिक रमाइलो ठाउँ। एउटा भनिन्छ भने प्युठान जिल्लामा स्वर्गद्वारी भनेको स्वर्गको टुक्रा जस्तो चाहिँ त्यो खालको चाहिँ ठाउँ रहेछ। अब तपाईँले जानकारी पाइसक्नुभयो।
अब यहाँ चाहिँ स्वर्गद्वारीको विशेषता भनेको के हो होइन, यहाँ गौशाला पनि रहेछ, धर्मशाला, हरेक कुरा चाहिँ अब होइन। पुजारी चाहिँ एकदमै अत्याधिक देखियो, पुजारीहरू पनि हाम्रा यताबाट चाहिँ यताबाटै होइन रहेछ। अब त्यही छ। ल देख्न सक्नुहुन्छ, यही हो मेन मन्दिर भनेको स्वर्गद्वारीको चाहिँ यही देखियो। म तपाईँलाई कन्टिन्यू देखाउने छु। यो भ्लग चाहिँ कसैले पनि स्किप नगरिकन कन्टिन्यू गरिदिनु होला, कन्टिन्यू हेरिदिनु होला, भिजिट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। कस्तो कहाँबाट हेर्नुभएछ कमेन्ट पनि छोडिदिनु होला। यही हो, यो देख्न सकिन्छ यस्तो मजाले तिहारको भाइब्स पनि लागिरहेछ, तिहारको फुल फुलिरहेछ जताततै ढकमक्क देख्न सक्नुहुन्छ। हामी बसेको चाहिँ आवास चाहिँ यता हो, यतातिर बसियो। आजको हिजोको वान नाइट स्टे चाहिँ यहीँ गरियो र आजको मर्निङ भ्यू चाहिँ यही छ। टक्क सनराइज हुँदैछ। ए माथिपट्टि गौशाला, यो सबै स्वर्गद्वारीको क्षेत्र हो, यो सबै यस्तो छ, देख्न सक्नुहुन्छ। अति बवाल, अति बवाल यो ठाउँ चाहिँ अति बवाल। सफा त कुरै नगरौँ, यति सफा, यति सफा। मैले भनिसकेँ तपाईँले तलदेखि भालुमाङदेखि तलको भिमाङबाट चाहिँ माथि लागिसकेपछि रोडको अवस्था एकदमै राम्रो, अति बवाल, अति बवाल। कुनै ठाउँ त्यस्तो खोट लाउने चिज छैन, एकदमै अत्याधिक राम्रो। जो कोही पनि आउने मन गर्नुभएको छ, समय परिस्थितिले नआउन भ्याउनु भएको भने समय मिलाएर आउनु होला, अवश्य आउने। जीवनमा एकचोटि चाहिँ आउनै पर्ने ठाउँ रहेछ यो चाहिँ स्वर्गद्वारीमा चाहिँ। यहाँ चाहिँ अगरबत्ती कार्यक्रम सुरु भइरहेछ, देख्न सक्नुहुन्छ। स्वर्गद्वारीमा अघि मैले चाहिँ बताइसकेँ, गौशाला पनि रहेछ। यति यहाँ हेर्नु देख्न सक्नुहुन्छ, यो सब गाईहरू,
यति संरक्षण भएको है।
गाईगोरु। कतिपय ठाउँमा गौशाला सञ्चालन गरेर त्यत्तिकै लाभ अवस्थामा चाहिँ लाभारी अवस्थामा चाहिँ छोडिदिएको देखिन्छ पशु चौपायालाई। तर यहाँ चाहिँ यति हाइटमा आएरसम्म पनि ल देख्न सक्नुहुन्छ गौशालालाई, दाना पानी खाने डुँडदेखि लिएर हरेक कुराहरू यिनीहरूको संरक्षणमा लागेका हाम्रा कर्मचारीहरूले यसरी चाहिँ मजाले पशु चौपायाहरूलाई चाहिँ सेवा गरिरहेको देखिन्छ।
यो नि एउटा धर्म हो, मानव धर्म हो।
अत्याधिक रहेछ यहाँ गौशालामा चाहिँ। ल यस्तो यो पनि मानवता हो।
यो नि मानव।
जन्मेपछि हरेक कुराको सेवा लिनुपर्छ, सेवा पनि दिनुपर्छ। यही छ गाइज, माथिको टपबाट देखिने भ्यू चाहिँ यही है गाइज, यस्तो छ। Welcome to Swargadwari guys. यस्तो छ तलको मन्दिरको माथिबाट भ्यू चाहिँ, पारी पारी हिउँचुलीमा हिउँ घाम लागिरहेछ, ढकमक्क फुलहरू फुलिरह, मजाले तिहारको भाइस पनि लागिरह गाइज। अति बवाल छ, अति बवाल, अति बवाल नै अति नै बवाल छ गाइज। यही हो स्वर्गद्वारी, स्वर्गको एउटा टुक्रा होइन, बवाल।
स्वर्ग जाने गुफा छ कि त्यहाँ
स्वर्ग जाने गुफा कता हो? स्वर्ग जाने गुफा
10 मिनट लाग्छ, झर्न पर्छ अरू।
ए जाने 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 गइसक्यो केटाहरू,